आज हामी कुनै पनि एन्ड्रोइड फोनबाट युट्युबका भिडियोहरू जुन तपाईलाई मन परेको हुनसक्छ, त्यो म्युजिक भिडियो होस् वा सोसल म्यासेजको, कसरी सेयर गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौँ। नमस्कार, म हुँ मनोज र तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट। कुनै पनि युट्युबको भिडियोलाई एन्ड्रोइडबाट सेयर गर्ने किन एन्ड्रोइड फोन नै भन्ने कुरा तपाईलाई लागेको छ भने त्यसको लागि सानो एउटा क्लियरको लागि कुरा छ। र त्यो के हो भन्दाखेरि एन्ड्रोइड जुन अपरेटिङ सिस्टम मोबाइलमा लगाइन्छ त्यो चाहिँ गुगलले नै बनाएको हो र त्यस कारणले गर्दा गुगलले आफ्नो हरेक एन्ड्रोइड लागेको फोनमा गुगलको सम्पूर्ण महत्त्वपूर्ण एप्सहरू पहिलेदेखि नै इन्स्टल गरिएको हुन्छ, जस्तै गुगल क्रोमदेखि लिएर युट्युबसम्म। र हामीले पहिले नै युट्युब त्यो मोबाइलमा इन्स्टल भएको हुँदा फेरि त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने समस्या रहँदैन र हामीले सजिलैसँग युट्युबलाई प्रयोग गर्न सक्छौँ। त्यही भएर एन्ड्रोइडबाट युट्युबका भिडियोहरू कसरी सेयर गर्ने भन्न खोजेको हो। र आउनुहोस् अब हामीले हेरौँ युट्युबबाट कुनै पनि भिडियोलाई कसरी सेयर गर्ने। र यो भिडियो बनाउनुको मेरो अर्को कारण पनि छ र त्यो कारण के हो भन्दाखेरि मैले त्यस्तो धेरै मान्छेहरू भेटेँ, देखेँ जसलाई चाहिँ युट्युबमा भिडियो हेर्न एकदमै मनपर्छ र आफूलाई मन परेको गीतहरूलाई सेयर गर्न पनि र आफूलाई मन परेको सोसल म्यासेज भएको भिडियोलाई सेयर गर्न मन लाग्छ, तर उनीहरूलाई चाहिँ यी कुराहरू थाहा हुँदैन कि कसरी सेयर गर्ने भनेर। त्यस कारणले म त्यस्ता मानिसहरूलाई, त्यस्ता युट्युब हेर्नेहरूलाई चाहिँ सजिलो होस् भनेर मैले यो भिडियो चाहिँ बनाएको हो। र आउनुहोस् अब युट्युबमा एउटा भिडियो सेयर गरेर हेरौँ। र त्यसको लागि सबैभन्दा पहिला तपाईँ आफू चाहिँ आफ्नो मोबाइलको युट्युबमा जानुपर्ने हुन्छ। जसरी आफू तपाईँ युट्युबमा ट्याप गर्नुहोस्। युट्युबमा ट्याप गरिसकेपछि यहाँ सर्च लेखेको सर्च गर्ने ठाउँमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तो म एउटा भिडियो सर्च गर्छु, जस्तो यो यहीँबाट जाउँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो भिडियोहरू रहेका छन्। म यही भिडियोलाई नै तपाईँको जस्तो तपाईँ यो देख्न सक्नुहुन्छ। अब तपाईँ देख्दै हुनुहुन्छ
24 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ भने 16।
यो भिडियोको तलपट्टि राइट ह्यान्ड साइडतिर फर्केको एरो देख्न सक्नुहुन्छ, जुन एरोको तलपट्टि लेखिएको छ सेयर भनेर। तपाईले यो भिडियोलाई सेयर गर्नको लागि यसै ठाउँमा गएर ट्याप गर्नुपर्ने हुन्छ। र तपाईलाई अझै एउटा कुरा बुझ्नुपर्ने आवश्यकता छ जुन यहाँ देखिरहेको छ। तपाईले आफ्नो भिडियोलाई जुन मन परेको भिडियो हुन्छ वा तपाईको आफ्नै पनि भिडियो हुनसक्छ, त्यसलाई के अन्तर्गत सेयर गर्ने भन्ने कुरा, जस्तो भाइबर भयो, मेसेन्जर भयो, ब्लुटुथ भयो, यहाँ सेयर it पनि दिएको छ जसबाट तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले गुगल प्लस पनि पाउनुहुन्छ जसबाट तपाईँले यसलाई सेयर गर्न सक्नुहुन्छ। र ती सबै कुराको लागि तपाईँ आफ्नो सोसल मिडियामा एक्टिभ रहेको हुनुपर्छ वा त्यसलाई एक्टिभेट गरिसकेको हुनुपर्छ। म तपाईँलाई एउटा यो सेयरिङ गरेर देखाउँछु जुन चाहिँ यहाँ चाहिँ आनन्द राणा भनेर दिइरहेको छ, उसलाई सेयर गर्ने तरिका पनि भयो, यसरी गरे पनि हुन्छ भने अर्को चाहिँ तपाईँको यसलाई भाइबरबाट, यसरी भाइबरबाट तपाईँले आफूलाई कसलाई सेयर गर्ने हो तिनीहरूलाई ट्याप गरेर मजाले सेयर गर्न सक्नुहुन्छ। जस्तो यसरी तपाईँ ट्याप गर्दै जानुहोस्, आफूलाई मनपर्ने जसलाई पठाउनु पर्ने हो उनीहरूलाई ट्याप गर्दै जानुहोस् र यसरी तपाईँले आफ्नो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र तपाईँले यसमा राइटमा क्लिक गर्नुहोस्। राइटमा क्लिक गरेपछि एउटा म्यासेज आउँछ जसमा तपाईँले आफ्नो एउटा म्यासेज राख्न सक्नुहुन्छ। जस्तो म यो राख्दैछु, please like share and subscribe भनेर। यसरी गरेर तपाईँले यसलाई म्यासेजलाई पनि सेन्ड गर्न सक्नुहुन्छ त्यो भिडियोसँगै। यो त भयो भाइबरबाट। अब तपाईँलाई म देखाउँछु यसमा म्यासेन्जरबाट कसरी सेयर गर्ने भनेर। अब तपाईँ फेरि यही सेयरमा जानुहोस्। सेयरमा गएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्यासेन्जर छ। म्यासेन्जरमा ट्याप गर्नुहोस् र त्यसपछि खुल्छ। जस्तो तपाईँले यहाँ देख्नुहुन्छ यसमा एकदमै सजिलो छ। त्यो सजिलो के रहेको छ भन्दाखेरि यसमा सेन्ड दिएको छ। त्यो सेन्ड लेखेको ठाउँमा तपाईँले यसरी ट्याप मात्रै गर्नुभए पुग्छ। यो यति गर्दाखेरि मात्रै पनि यो सेयर हुन्छ। यसरी तपाईँले सजिलैसँग सेयर गर्न सक्नुहुन्छ। यसरी तपाईँले युट्युबमा आफूलाई मन परेको भिडियोलाई सजिलैसँग सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइबको साथमा आफ्नो विचारहरूलाई, आफ्नो चाहिँ सल्लाह सुझावलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यदि तपाईँलाई अरू केही कुरा बुझ्न छ भने त्यो पनि आफ्नो बुझ्न मन लागेको कुरालाई पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र साथमा यो बेल आइकनलाई बजाउन पनि नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गर्ने कुनै पनि नयाँ भिडियो तपाईँ सामु सबैभन्दा पहिला पुगोस्। जय नेपाल।